मिठो छ चिया त। ओहो हो, कस्तो टोयलेट जान मन पर्यो। ए नानी, यो चिया राखिदेऊ त छोपेर, चिया छोपेर राखिदेऊ त ल त।
किन
यो टोयलेट जान मन पर्यो क्या, पेट दुख्यो।
खाने बेलामा हग्न मुत्नु मात्रै हो त काम?
के गर्ने होला, यो चिया पनि अब सेलाइहाल्छ। यसरी यसरी छोपेर राखिदेऊ त, छोपेर राखिदेऊ न, म उ गर्छु के।
म छोप्दिन्न चिया। किन छोप्नु?
कस्तो अब यो टोयलेट जाँदाखेरि फेरि यता चिया सेलाउँछ, के गर्ने होला है?
खाने बेलामा हग्ने मुत्ने, छ्या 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 फोहोरी।
नराखिदिने, नछोपिदिने,
नराखिदिनु। अँ, म त नछोप्दिने, नछोप्दिने।
नछोपिदिने। ल त त्यसो भए।
कहाँ जान लागेको? कहाँ जान लागेको?
अब यो चिया छोप्दै भनेको छोपेन के अरे, अब त्यो दिशा गर्दै बस्दै खाँदै गर्छु नि। 65 सालतिर अहिले जस्तै यस्तो मोबाइलको व्यापकता थिएन, मोबाइल बोक्ने सीमित मान्छेहरू थिए। त्यतिखेरै मेरो फेरि छोरा जन्मियो। हेर्नु, छोरा जन्मिसके पछाडि मलाई मोबाइल किन्न मन लाग्यो यसका बाजी। अनि मोबाइल किनेँ। मोबाइल किनिसके पछाडि के भयो भने मोबाइल बोक्दै अब कसलाई सुनाउनु, मैती देवीमा बस्थेँ म त्यतिखेर। एउटा इन्स्टिट्युटमा काम गर्थेँ, सङ्गीत इन्स्टिट्युटमा काम गर्थेँ है। सङ्गीत इन्स्टिट्युटमा काम गर्दाखेरि बच्चा पनि जान छोरछोरी पनि त्यहीँ थिए। अनि भर्खर मोबाइल किनेको छु, अब सुनाउनु पर्यो है, अर्कोले जस्तै सुनाउनु पर्यो, के गर्ने त भन्दा अनि मैले अब इन्स्टिट्युट बन्द भइसके पछाडि माथि कपडा सपडा सुकाएको थियो, नानीको कपडाहरू सुकाएको थियो सबै होइन, यस्तो सुत्केरी कपडाहरू आफैले धोएर है सुकाएको थिएँ। अनि लिएर आएँ, ठुल्ठुलो कपडाहरू चाहिँ हातमा राखेँ, केही कपडाहरू गोजीतिर हालेर आएँ। अनि त्यसपछि मासु किन्न जानु पर्यो भन्ने सोच आयो। मासु किन्न त जाने, अब मोबाइल लिएर जानु पर्यो भन्ने मेरो मनमा लाग्यो क्या। त्यसको भए चाहिँ मोबाइल देखाउनु पर्यो नि त अर्कोलाई। अनि मोबाइल लिएर गएँ। अब कोही पनि छैन, कोही पनि साथी छैन है, कसैले पनि फोन गर्दैन, नयाँ नयाँ मोबाइल अर्कालाई देखाउनु परेको छ, फोन गरेर हेर्नु। बुढीलाई म मिस कल गर्छु, ल्यान्डलाइन फोनबाट चाहिँ मलाई फोन गरेँ। त्यहाँनिर त्यो मासु किन्न जाँदाखेरि चाहिँ देखाउनु पर्यो मैले तिनीहरूलाई, त्यहाँ अरू जनतालाई देखाउनु पर्यो भनेर भने। अनि त्यसपछि हुन्छ भनेर बुढीले भने। अनि मासु पसलको छेउमा पुग्नु पुग्नै लाग्दाखेरि मिस कल गरेँ ल्यान्डलाइनमा। अनि बुढीले मलाई फोन गरे। फोन गरेर मासु पसलतिर मासु लिन लम्किएँ। हेर्नु, हेलो हेलो, अँ यस्तो यस्तो गर्दै गएँ। मासु पसलकोलाई भनेको छु, भाइलाई कति केजी भनेर, 2 केजी भनेर भने। अनि कुरा गर्दै रहेँ, अनि त्यसपछि हेरिरहेछन् मलाई पनि, मलाई त खुब मजा लागिरहेछ क्या, अर्कालाई मोबाइल देखाउनु पाएको नि त। अनि गोजीबाट रुमाल झिक्दै, नाक पुछ्दै, अनि कुरा गर्दै यता फर्किँदै उता फर्किँदै होइन, यताउता हेर्दैछु, सबै मुसु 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 हाँस्या छन् कि। मेरो मनमा लाग्यो अब मोबाइल बोक्ने म मात्रै रहेछु है, त्यस्तो भानुभयो कि मलाई। अनि त्यसपछि मासु सासु लिएँ, घर फर्किएँ। घर फर्किएर अनि हेर बुढी, आज मलाई देखेर त सबै मुसु मुसु हाँसे है गाडी। त्यहाँ मैले मात्रै मोबाइल बोक्ने रहेछु, हेर त त्यहाँ बसेकाहरू त्यो जम्मै त्यो मासु पसलमा गएका मान्छेहरू त सबै मलाई देखेर मुसु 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 हाँसे भनेर भने। ए हो र भनेर भनी बुढीले, तर केही पनि भनिनँ। अनि भरे यताउता मासु सासु दिए हेरेर अनि पैसा सैसा यताउता गरेर गोजीमा हात हालेर यसो हेरेको त के को रुमाल हुनु, त्यो बच्चाको कट्टुले पनि नाक पुछेर त्यहाँ राखेर छु। अनि मान्छे हाँदैन नि त मुसु मुसु, लास्टै बेइज्जत भयो नि यार। दुईजना साथी जङ्गलमा हिँड्दै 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 थिए अरे, बिचमा झ्याप्पै बाघ आएछ अरे। यसको बाजे है बाघ आएछ अरे। अब के गर्ने, दुईजना साथीहरू छन् है, आत्तिएछन् अरे।
उसको पालो एउटाले चाहिँ धुलो टिपेर बाघको आँखामा फ्याक्कै हानि नै हालेछ अरे कि। अनि चाहिँ बाघ चाहिँ त्यो आँखामा हानिसके पछाडि त बाघले त मान्छेलाई देखेन। अनि उसको पालो भाग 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 ए साथी भाग भाग भनेछ अरे। अर्को साथी के भन्छ अरे थाहा छ, तैँले पो आँखामा धुलो हालेको त बाघको, त भाग्न म किन भाग्ने भन्छ अरे क्या। एउटा ग्राहक पसलमा गएछ अरे। पसलको साउजी त्यस्तै त नै हिजोआज मोबाइलमा व्यस्त हुन्छ। ए साउजी भनेर भनेको सुनेन अरे। अनि फेरि अर्कोचोटि ए साउजी भनेको त्यो फेरि सुनेन अरे। उसको पालो ए साउजी भनेर भन्छ। अँ किन, के चाहियो, के के पाइन्छ यहाँ भनेर सोधेछ अरे। यहाँ सबै चिज पाइन्छ भनेर भनेछ अरे साउजीले। ए पाइन्छ पाइन्छ, त्यसो भए रेखा थापाको नम्बर देऊ न त भनेर लगाइदिएछ। एउटै नक्कली नक्कली आइमै साडी किन्न गएछ अरे। नक्कलीले देखेर सबै मान्छेले अलि जिस्काउँछन् होइन, त्यस्तै भावनाले हेर्छन् नि त नक्कली देखिसके पछाडि। अनि एउटा राम्रो साडीलाई देखिछ अरे। अनि साउजीलाई नचराउँदा नचराउँदै सोधिछ अरे, यो साडीलाई कति पर्छ भनेर सोधिछ अरे। उसको पालो साउजीले पनि 21 भनेर लगाइदिएछ अरे। ओहो 21 दियो भने त यसले साडी दिँदो रहेछ भनेर त्यसो भए प्याक गरिदिनुहोस्, लानु पऱ्यो घर भनेछ अरे। अनि त्यसपछि साउजी चाहिँ ला यसको किस खान पाइने भइयो भनेर चाहिँ मक्ख परेछ अरे। अनि प्याक त गरिदियो, खोइ त किस भने होइन, पख्नु न पख्नु, यो साडी लिएर जाऊँ, घरदेखि किस गर्नको लागि सासु आमै बोलाइदिन्छु क्या भनेर लगाइदिन्छ अरे क्या। दुईजना माछा मार्न गएछन् अरे खोलाको छेउमा। एउटालाई पौडी खेल्न आउँथ्यो अरे, एउटालाई आउँदैन थियो अरे। अनि पौडी खेल्न आउनेले भनेछ अरे, तँलाई पौडी खेल्न आउँछ भनेर भन्छ। अहँ आउँदैन मलाई पौडी खेल्न। थुक्क मुला, जब हिजो आज कुकुरलाई त पौडी खेल्न आउँछ भनेर भन्छ अरे। अनि त्यस पछाडि त्यसले फेरि अर्कोलाई जान्नेलाई सोधेछ अरे, तँलाई पौडी खेल्न आउँछ त? किन नआउनु त, मलाई त आइहाल्छ नि। ए त्यसो भए त र त्यो कुकुरमा के फरक भयो त भनेर लगाइदिएछ अरे कि। हाम्रो देश पनि खत्रै नियम भएको देश हो कि। उता फ्री भिसामा श्रीमानलाई विदेश, यता फ्रीमा गर्भपतन हस्पिटलमा। कस्तो गजब है। एउटा केटाले चाहिँ बाइकको पछाडि राखेर केटीलाई चलाएछ अरे, सानसँग चलाएछ अरे। चलाउँदै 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 जाँदाखेरि त एक ठाउँमा चाहिँ बाइक पल्टी नै हालेछ अरे कि, पल्टी नै हालेछ अरे, लडेछ अरे। अनि त्यसपछि त्यो केटीले के भन्छ अरे, तपाईँलाई लाग्यो भनेर सोधिन्छ अरे। ल तिमीलाई थाहै रहन्छ मेरो चाहिँ बाइकबाट ओर्लिने स्टाइलै यही हो भनेर लगाइदिएछ अरे। म स्कुल पढ्दा के कुरामा हो बिर्सिएँ, तर सरले मलाई कुखुरा बनाउनु भयो। कुखुरा बनाउँदाखेरि सबै साथीहरू हाँसे, फलाना कुखुरा फलाना कुखुरा बन्यो, कुखुरा बन्यो, कुखुरा बन्यो। त्यो कुखुरा बनेको त मलाई केही टेन्सन थिएन कि, सरले कतै अन्डा पनि मागिदिनुहुन्छ कि भनेर कम टेन्सन भयो। मसँग त धेरै थिएन कि, त्यही दुईवटा अन्डा थियो, त्यो पनि मागिदिँदा त म त रित्तै भइहाल्थेँ नि त। एकजना केटी कतार पुगिछ अरे कामको सिलसिलामा। त्यो गाउँको केटा पनि कतारमै थियो अरे। उनीहरू त पहिल्यै फेसबुकमा होइन मेसेन्जरहरूमा कुराकानी गरिरहन्थे अरे। अनि कतार पुगिसकेपछि त कुराकानी नै बन्द भएछ अरे हेर है। त्यस पछाडि एक दिन त कसो कसो गरेर मेसेन्जरमा कुरा भएछ अरे। अनि के हो त कतार आएपछि त मेसेन्जर सेसेन्जर पनि छैन, बोलचाल पनि छैन, के हो यस्तो भनेर भन्दाखेरि त्यस्तो होइन, काममा व्यस्त भएर मात्रै बोल्न नपाएको हो भनेर भनिछ अरे। ए त्यसो पो, अस्ति मैले पाकिस्तानीको फेक आइडी बनाएर च्याट गरिराख्दाखेरि त राम्रोसँग बोलिरहेथिस् त, कहाँ है कहाँ है भनिरहेथिस् त, तँलाई डाम्न भनेर लगाइदिएछ अरे कि। अब यसो गर्नुहोस्, के गर्नुहोस् त, तपाईँको घरमा घरिघरि पाहुना आइरहेछन् भने एउटा नयाँ आइडियोलोजी मसँग छ है, त्यो सिकाइन्छ है तपाईँलाई है। के भन्नुहोस् त, तपाईँको घरमा पाहुना घरिघरि आइरहेको छ भने नयाँ आइडिया के छ भने मसँग, जतिखेर आउँछ नि ग्रिन टी खानिदिनुहोस्, ग्रिन टी मात्रै पकाएर दिनुहोस् है। ग्रिन टी दिएपछि के हुन्छ, तपाईँ अलिकति स्ट्यान्डर्ड जस्तो है, धनीमनी जस्तो पनि देखिनुभयो तपाईँ है। अनि त्यस पछाडि त्यो दुधको पैसा पनि कटौती भयो, दुध हालेर चिया दिन पनि नपर्ने भयो, अर्को चियासँग चाहिँ बिस्कुट कुकिजहरू दिन पनि नपर्ने भयो। जब त्यो पाहुना आइरहेको छ तपाईँले यही मात्रै कन्टिन्यू गरिदिनुहोस्, त्यो पाहुना आउनै छोड्छ। हस् त आजलाई यति नै साथीहरू, यस्तै रमाइला रमाइला भिडियोहरू लिएर आउनेछु तपाईँको अगाडि। र सर्वप्रथम तपाईँले सब्सक्राइब गरिदिनु भयो भने नोटिफिकेसन ठ्याक्कै तपाईँको अगाडि नै आइपुग्छ है। फर्स्ट भिडियो तपाईँले नै पाउनुहुनेछ। तपाईँले गर्नुभएको कमेन्ट, तपाईँले गर्नुभएको सेयर, तपाईँले गर्नुभएको सल्लाह सुझाव है, यो मेरो लागि चाहिँ एउटा ठुलो अवसर हुनेछ। मैले सुरु मात्रै गरेको छु, तपाईँहरूले सबैले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, हजुरहरूले कमेन्ट गरिदिनु होला। यस्तै भिडियो फेरि पनि लिएर आउने प्रेरणा मलाई मिलोस्। हस् त, सब्सक्राइब गरिदिनु है, धन्यवाद।